प्रधानमन्त्री केपी शर्मा ओलीले जनताभन्दा धरहरालाई जोड दिएको प्रति धेरैले असन्तुष्टि जनाएका छन्। साथै उनीहरूले पुनर्निर्माण र जनतालाई राहत दिने काममा सरकार चुक्न नहुनेमा जोड दिएका छन्। नयाँ शक्ति पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले ट्वीट गर्दै भन्नुभएको छ, विनाशकारी भूकम्पको 3 वर्षपछि 7 लाख भत्किएका घर र अन्य संरचनामध्ये 2/3 अझै बन्न नसक्नु राष्ट्रिय लज्जाको विषय हो। तर सरकार र प्रधानमन्त्रीले कुनै लज्जाबोध नगरी मेरो धरहरा मेरो गौरवको डम्फु बजाउन लाग्नु त झन टाउको ओखती नाइटोमा लगाए जस्तो भएन र? कल्पना घिमिरे लेख्नुहुन्छ, पहिला धरहरा होइन सरकार, भूकम्प पीडितलाई आवास मिलाइदेऊ। रवि मिश्रले पनि यस्तै आशयमा ट्वीट गर्नुभएको छ। सुन्धरामा धरहरा नामको लिङ्गो ठड्याउनु भन्दा हरिसिद्धिका इँटा भट्टाका चिम्नीहरूमा रङरोगन गरे हुन्छ भनेर कसैले भनिसके कि भन्न बाँकी छ। सीएन खड्क ट्वीट गर्नुहुन्छ, विनाशकारी भूकम्प गएको 3 वर्ष काट्यो, झन्डै 10,000को ज्यान गयो, देशमा 5 जना प्रधानमन्त्री भए, पुनर्निर्माण प्राधिकरणमा 3 जना प्रमुख फेरिए, 31 शव अझै बेवारिसे छन्, खर्बौं रकम सकिए, आधा पीडितले पनि झुपडी पाएका छैनन्, कतिले खोर जत्रो घर बनाएर 3 लाख सिद्ध्याएका छन्, घाउ कहिले पुरिने?